हेलो गाइस, नमस्ते। आज हामीले तपाईहरुमा एउटा भिडियो लिएर आएका छौँ। यो भिडियो चाहिँ नर्सरी राख्दाखेरि हामीले चाहिँ जुकेनी भयो अनि काँक्रा भयो कसरी राख्ने भन्ने बारेमा हो। जुकेनी हामीले चाहिँ जुकेनीको बेर्ना राखेका छौँ। आज जुकेनी बेर्ना राख्दाखेरि पहिला चाहिँ हामीले खरानी चाहिँ हालेका छौँ। अर्ग्यानिक हो क्या, अर्ग्यानिक खेती गर्दाखेरिको कुरा हो यो गाइस। हामीले खरानी राख्यौँ, त्यसपछि कम्पोस्ट मल प्रयोग गरेर मिक्स गऱ्यौँ। हामीहरू देख्न सक्नुहुन्छ, हामीहरूले तपाईहरुमा एउटा भिडियो लिएर आएका छौँ। अनि हामीले पोली ब्यागहरू चाहिँ कसरी भर्ने भन्ने बारेमा पनि हो। यो पोली ब्यागहरू हामीले भरिरहेको छौँ गाइजहरू, होइन। अलिकति मसिनो माटो भयो भने अति उत्तम हुन्छ पोली ब्यागको लागि। अनि पोली ब्यागहरू भरिरहेका छौँ अहिले हामीहरूले, तपाईहरुमा देख्न सक्नुहुन्छ। अनि यो चाहिँ अर्ग्यानिक हो। यो नर्सरी राख्दाखेरि पोली ब्यागमा कसरी पोली ब्याग भर्ने र पोली ब्याग भन्ने बारेमा हो है गाइजहरू। पोली ब्याग भरिसकेपछि हामीहरूले अब चाहिँ बिउ हाल्ने बेला भइसकेको छ। पोली ब्याग तयारी भइसक्यो। अब हामीहरूले जुकेनीको बिउ हाल्नेछौँ। जुकेनी बिउ हाल्दाखेरि देख्न सक्नुहुन्छ तपाईहरुले, हामीले एउटा ठाउँ अट्का जुकेनीको बिउ पनि देख्न सक्नुहुन्छ कसरी हाल्ने भन्ने बारे, उल्टो कि सुल्टो भनेर देखायौँ है हामीले। तर हाल्दाखेरि चाहिँ उल्टो भाँचेको हुन्छ नि, जुन मुख हुन्छ त्यसलाई उल्टो गरेर हाल्नुपर्छ। त्यसपछि हाम्रो बिउ राम्रोसँग आउँछ। हामीले बिउ हाल्दै गरिरहेका छौँ अहिले, देख्न सक्नुहुन्छ हजुरले। यस्तो हिसाबमा बिउ हाल्नुपर्छ हामीहरूले। हेर्नुहोस् है गाइज, यसरी हालिसकेपछि बिउहरू राम्रोसँग उम्रिन्छ। अनि देख्न सक्नुहुन्छ है गाइजहरू, यो जुकेनीको बिउ हो। यस्तो हाल्दाखेरि राम्रो हुन्छ। हामीले चाहिँ पोली ब्याग चाहिँ एकदम क्लियर रूपमा भरेका छौँ, हजुरले देख्न सक्नुहुन्छ। पोली ब्याग भनेको देख्न सक्नुहुन्छ है गाइज। अब हामीहरूले पोली ब्यागमा बिउ एक प्याकेट चाहिँ भरिसकेका छौँ है। एक प्याकेटमा लगभग 65वटा जति हुँदो रहेछ हाम्रो बिउ चाहिँ। हेर्नुहोस्, यसरी भर्नुपर्छ पोली ब्याग। यसरी पोली ब्याग भरिसक्यौँ हामीहरूले। अब भरिसक्यौँ सब पोली ब्यागहरू। यस्तो हिसाबमा हाल्यो भने राम्रो हुन्छ है गाइज। हामीले पोली ब्यागमा बिउ बेर्नाहरू भरिसक्यौँ। बेर्नाहरू भरिसकेपछि हामीले अब छोप्ने तरिका सिकाउँदैछौँ। पाल हाल्दाखेरि माथिमा पाल हाल्नु, नर्सरी बनाउँदाखेरि नर्सरीमा सिँचाइ पनि गर्नुपर्छ है गाइजहरू। त्यसमा सिँचाइ गऱ्यौँ हामीले, हजारीको माध्यमद्वारा सिँचाइ गर्नुपर्छ। डाइरेक्ट धेरै फोर्स भयो भने चाहिँ अलिकति माथि नै आउन सक्ने सम्भावना भएको कारणले बिउहरू माथिमा आइसक्यो है। त्यही भएर अब हामीले चाहिँ यो उहरू अर्धचन्द्र जस्तै बनाउनु पर्छ है गाइजहरू यो बेर्नाको लागि। त्यही भएर हामीले चाहिँ त्यो उहरू गन्टिसक्यौँ हामीले। देख्न सक्नुहुन्छ हजुरले, यो सिँचाइ गर्दाखेरि अलिकति बिउहरू देखियो क्या, माथि अलिकति माथि नै हालेछ भाइहरूले, त्यही भएर हो। उसले चाहिँ अब त्यसैले गर्दाखेरि अब अलिकति देखिएको हुनाले चेपिदियौँ है। अब हामी चाहिँ त्यो पाल हाल्न तयारी भयो। पाल हाल्न तयारी हुँदाखेरि प्लास्टिक बिछ्यायौँ, हामीले प्लास्टिक पनि हाल्यौँ। अब हाम्रो अन्तिम अन्तिम चरणमा पुगिसकेको छ गाइस, नमस्ते। अब हामीले चाहिँ पाल चाहिँ यसरी हाल्नुपर्छ। पाल हालेर अब हामीले चाहिँ माटोले छोप्नुपर्छ। माटोले छोप्दाखेरि मजाले पाललाई माटोले छोप्नुपर्छ।
देख्न सक्नुहुन्छ हजुरले। यस्तरी छोपेपछि यहाँबाट हावा चाहिँ भित्र जान पाउन्न, बाहिरको हावा चाहिँ भित्र पनि जान पाउँदैन। त्यही भएर तापक्रम भित्र चाहिँ बढिरहेको छ। यहाँ डाइरेक्ट किरण गएर ताप बाहिर किरण भित्र छिरेपछि भित्रबाट बाहिर पास हुन पाउँदैन, त्यही भएर तापक्रम हुन्छ। यो चाहिँ हिउँद समयको लागि हो। हिउँदमा चाहिँ यसरी हट ब्याट पनि बनाउँछन्, तर यो चाहिँ मैले यो मेरो चाहिँ प्लास्टिक हाउसभित्रै भएर चाहिँ त्यो हट ब्याट बनाउनु परेन साथीहरू। यो प्लास्टिक हाउसभित्र हो यो। यदि प्लास्टिक हाउसभन्दा बाहिर आजभोलि यो हिउँद सिजनको लागि हो भने चाहिँ हट ब्याट बनाउनु पर्छ है त गाइज। हट ब्याट बनाउँदाखेरि बाहिर पनि उमार्न सकिन्छ, यसरी छोप्नुपर्छ हट ब्याट बनाएर पनि। त्यही भएर अब चाहिँ हामीले यो चाहिँ छोपिसक्यौँ, सक्दैछौँ है त, सकिसकेको छैन। अब भाइले समायो। ल मैले अलिकति थिचिदिएँ, हावा अलिकति कहीँबाट बसेको छ कि भनेर। अब त्यही भएर छोपिसक्यौँ। ल पास भयो है गाइज, हामीले सकायौँ। आजको काम यति नै हो है गाइज। नमस्ते।